नमस्कार, यो हो नेपालीमननेपालीखबर। म अमन घतानी फेरि पनि अर्को विशेष भिडियोको साथमा उपस्थित भइसकेको सहसा जानकारी गराउन चाहन्छु र सर्वप्रथम सधैँ चाहिँ आजको कार्यक्रम पनि कोरोना अपडेटबाट गर्न चाहन्छु। विश्वभर कोरोना संक्रमितको संख्या 54 लाख पुगिसकेको छ भने मृत्युको संख्या झन्डै 3,83,000 नागिसकेको छ। आजको दिनसम्म नेपाल लकडाउन भएको 2 महिना पुरा बितिसकेको छ। नेपालमा यो भिडियो बनाइरहँदा कोरोना संक्रमितको संख्या 603 पुगिसकेको छ। दर्शकबिन, शिक्षा मन्त्रालयले एसईईको विकल्प नखोजेकोमा सांसद र शिक्षाविदहरूले आशंका व्यक्त गरेका छन्। संसदीय समितिको बैठकमा सांसद र शिक्षाविदहरूले कक्षा 10 र 11 को परीक्षा आन्तरिक मूल्याङ्कन र कक्षा 12 को परीक्षा राष्ट्रिय तहमा गर्नुपर्ने तयारीमा लाग्न छोडेर शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले जसरी पनि गर्ने अडी लिएकोमा आशंका व्यक्त गरेका हुन्। कोरोना भाइरस कोभिड-19 को कारण एसईई कक्षा 11 र 12 को परीक्षा स्थगित भएको अवस्थाबारे संघीय संसद राज्यका निदेशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले आइतबारको बैठकमा सांसद र शिक्षाविदहरूले परीक्षाको विकल्प खोज्न तथा विद्यालय स्तरको पठनपाठन सुचारू गर्ने व्यवस्था मिलाउन मन्त्रालयलाई निर्देशन दिनुपर्ने बताएका छन्। कोरोना भाइरस कोभिड-19 का कारण गत चैत पहिलो साता यता सबै तहको पठनपाठन स्थगित भएको छ। सबै तहका परीक्षाहरू रद्द गरिएका छन्। लामो समयसम्म पठनपाठन बन्द गर्दा बालबालिकाको मनोविज्ञानमा असर पर्न सक्ने भन्दै कुनै न कुनै उपाय अपनाई विद्यालय सुचारू गर्न विज्ञहरूले सुझाव दिइरहेका छन्। त्यसैगरी एसईईको परीक्षा स्थगित गर्न र पठनपाठन सञ्चालन गर्ने वातावरण निर्माण गर्न पनि उनीहरूले सुझाव दिइरहेका छन्। शिक्षाविद मनप्रसाद वाङलेले विद्यार्थीहरूलाई पाले पालो सिफ्ट बनाएर विद्यार्थीहरूलाई विद्यालयमा बोलाएर पढाइ सुचारू गर्नुपर्ने बताएका छन्। उनले अहिले देशभरका अधिकांश विद्यालयलाई क्वारेन्टाइन बनाइएको र त्यसको व्यवस्थापन कठिन हुने भन्दै सरकारले तत्काल विचार गर्नुपर्ने बताएका छन्। उनले विद्यालयलाई निर्मलीकरण गर्ने, पाले पालो विद्यालयमा बोलाउने, विद्यार्थीलाई मास्क, पन्जा र सेनिटाइजरको व्यवस्थापन गर्ने, प्रत्येक विद्यालयमा थर्मोमिटर गनको व्यवस्थापन गर्ने, शौचालयको राम्रो व्यवस्थापन गर्ने लगायतका काम गरेर पठनपाठन सुचारू गर्न सुझाव दिएका छन्। उनले भने कोरोना भाइरसको चुनौतीसँगै अवसर पनि दिएको छ। आगामी दिनमा शिक्षामा प्रविधिको पनि व्यापक प्रयोग गर्ने अवसर छ। लकडाउनमा केही विद्यालयहरूले अनलाइनबाट पढाइ सुरु गरेका छन्, तर सबै विद्यार्थीहरूमा इन्टरनेटको उपलब्धता नहुने भएकाले उक्त प्रविधि सबैका लागि उपयुक्त नहुने पनि विज्ञहरूले बताएका छन्। सरकारले टेलिभिजन, रेडियो, छापा र अनलाइन मिडियाबाट पढाउने गरी पाठ्यक्रमको विकास गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। शिक्षाविद विद्यानाथ कोइरालाले अध्यादेश जारी गरेर भए पनि कक्षा 10 र 11 को परीक्षा हटाउनु पर्ने बताएका छन्। उनले कोरोनाको समयमा विद्यालय सञ्चालन गर्न कठिन भए उत्पादनसँग जोडेर शिक्षा प्रणालीको विकास गर्नुपर्ने बताएका छन्। जसरी हुन्छ कक्षा सञ्चालन गर्नुहोस् भन्दै निर्देशन संसदीय समितिले दिनुपर्छ भनेर उनले भनेका छन्। काङ्ग्रेस सांसद मिनेन्द्र रिजालले पनि प्रविधिको प्रयोग गरी विद्यालय शिक्षालाई सुचारू गर्न सकिने बताएका छन् भने उनले सरकारले प्रविधिको विकासका लागि स्रोत दिने र स्थानीय तहबाट शिक्षाका क्रियाकलापलाई व्यवस्थापन गर्ने गरी योजना ल्याउनु पर्ने बताएका छन्। नेकपा सांसद पम्पा भूषालले विद्यालय शिक्षालाई नियमित कसरी गर्ने, परिमार्जन कसरी गर्ने भन्ने विषयमा तत्काल निर्णय गर्नुपर्ने बताएकी छिन्। उनले एसईई परीक्षा हटाई कक्षा 12 को परीक्षा परीक्षा बोर्डबाट लिनुपर्ने बताएकी छिन्। उनले एसईई परीक्षा सञ्चालन गर्ने विषयभित्र आर्थिक स्वार्थ समेत लुकेको हुन सक्ने भन्दै यसलाई हटाई कक्षा 12 को परीक्षा मात्र लिनुपर्ने बताएकी छिन्। सबै विद्यालय र विद्यार्थीमा अनलाइन कक्षा मार्फत पढाउन सक्ने र पढ्न सक्ने सुविधा नरहेको अवस्थालाई मध्यनजर गरेर कक्षा सञ्चालनको मोडालिटी ल्याउनु पर्ने उनको माग थियो। गत चैत 11 गतेदेखि लकडाउन भएपछि एसईईको परीक्षा स्थगित भएको छ। लकडाउनका कारण विद्यालयहरू सञ्चालनमा आउन पनि सकेका छैनन्। यस्तै लामो समयसम्म कोरोना भाइरसको संक्रमणको जोखिम देखिने अवस्थामा विद्यालय शिक्षामा असर पर्ने पक्का छ, किनभने अधिकांश विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ, जसले गर्दा विद्यालयलाई तत्काल सुचारू गर्न कठिनाई हुनेछ। त्यस्तै लकडाउनपछि पनि विद्यालय सञ्चालन गर्न न्यूनतम स्वास्थ्य सुरक्षा अपनाउनका लागि प्रत्येक विद्यालयलाई स्वास्थ्य सामग्री उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसको तयारी सरकारले अहिलेसम्म गरेको छैन। त्यसैले लामो समयसम्म विद्यालय शिक्षा बन्द हुने भन्दै विद्यालयलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा समितिको छलफल सुरु भइसकेको छ।